प्रजातन्त्र दिवसको अवसरमा देशभरमा कैदी जीवन बिताइरहेको 325 जनालाई कैद माफी दिइएको छ। विभिन्न प्रकृतिका घटनामा संलग्न हुँदै कारागार पुगेका उनीहरूलाई आज प्रजातन्त्र दिवसको अवसरमा कैदी मिनाह गरेको हो। कारागारभित्र उनीहरूको बानी बेहोराको मूल्याङ्कन गरी आज कैदी मिनाह भएको हो। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले देशलाई समृद्ध बनाउन खेलकुद आवश्यक रहेको बताउनु भएको छ। लमजुङको राइनास नगरपालिका 9 मोहरिया कोटमा रहेको भैरव माविको हिरक महोत्सव तथा नवनिर्मित भवनको उद्घाटन गर्दै मन्त्री विश्वकर्माले सो कुरा बताउनु भएको हो। संसारमा खेलिने सबै खेल खेल्नका लागि नेपाल उपयुक्त रहेकाले स्थानीय सरकारदेखि केन्द्र सरकारले यसमा ध्यान दिनुपर्ने मन्त्री विश्वकर्माको भनाइ छ। सरकारले भ्रमण वर्ष 2020 मनाइरहँदा पर्यटकको मुख्य गन्तव्य राराताल भने सुनसान भएको छ। केही समय अघिसम्म पर्यटकले खचाखच हुने रारा पछिल्ला समय सुनसान भएको स्थानीयले बताएका छन्। रारातालचा विमानस्थल नियमित सञ्चालन नहुँदा र सडक सञ्जाल पनि विभिन्न कारणले बन्द हुँदा रारातालमा अहिले सन्नाटा छाएको छ।